नमस्कार। सामाजिक अध्ययन अन्तर्गत एकाई 7 अन्तर्गत पाठ नम्बर 4 को विषयवस्तुको बारेमा आजको यस अङ्कमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 4 अन्तर्गत विषयवस्तु रहेको छ अपाङ्गता र समावेशीकरण। आउनुहोस्, अपाङ्गता र समावेशीकरण भन्ने विषयवस्तुको बारेमा हामी बुझ्ने कोसिस गरौँ। यहाँनिर समावेशीकरण भन्ने विषयवस्तुले हामीहरूलाई समान अधिकार दिनुपर्छ भन्ने अवधारणालाई प्राथमिकता दिएको पाइन्छ। योभन्दा अगाडि हामीहरूले लैङ्गिक समावेशिता भन्ने विषयवस्तुको बारेमा चर्चा गऱ्यौँ। अब हामी अपाङ्गता र समावेशीकरणको विषयवस्तुको बारेमा चर्चा गर्दैछौँ। यो विषयवस्तु अन्तर्गत अपाङ्गता भएका व्यक्ति पनि सपाङ्ग सोसर समाजमा काम गर्न सक्छन्, तर त्यसको लागि उचित योजना र वातावरणको आवश्यकता पर्छ भन्ने विषयवस्तुलाई प्राथमिकता दिएको पाइन्छ। आउनुहोस्, अपाङ्गता र समावेशीकरण भन्ने विषयवस्तु अन्तर्गत हामी बुझ्ने प्रयास गरौँ। साधारणतया हाम्रो समाजमा विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू रहेका छन्। उनीहरूले विभिन्न प्रकारका व्यक्तिगत र सामाजिक समस्याहरू भोगिरहेको पाइन्छ। उनीहरूको फरक क्षमता र अशक्ततालाई कमजोरी ठानेर हेप्ने, दुर्व्यवहार गर्ने, अन्याय अत्याचार गर्ने र शोषण गर्ने जस्ता अमानवीय व्यवहारहरू हुन सक्छन्। अपाङ्गता भएका व्यक्तिहरू राष्ट्रका समान अधिकार प्राप्त नागरिक हुन्, तर उनीहरू साङ्ग व्यक्तिसरह सबै कुरामा प्रतिस्पर्धा गर्न सक्दैनन्। त्यसैले अपाङ्गता भएका व्यक्तिहरूलाई समावेशीकरणको सिद्धान्त अनुसार सुविधाको आवश्यकता पर्दछ। अपाङ्गता धेरै प्रकारका हुने गर्दछन्। शारीरिक तथा मानसिक अवस्थाका आधारमा अपाङ्गतालाई नेपालको सन्दर्भमा 10 प्रकारमा वर्गीकरण गरिएको पाइन्छ। आउनुहोस्, अब हामी अपाङ्गताका प्रकारहरूको बारेमा बुझ्ने प्रयास गरौँ। अपाङ्गताका प्रकारहरूमा सबैभन्दा पहिलो नम्बरमा छ शारीरिक अपाङ्गता। साधारणतया स्नायु, मांसपेशी र जोर्नी तथा हाडको बनावट एवं सञ्चालनमा समस्याको कारण कुनै व्यक्तिको अङ्गको सञ्चालन, प्रयोग र हिन्डुलमा समस्या आउनु शारीरिक अपाङ्गता हो। शारीरिक अङ्गविहीनता हुनु, कुष्ठ प्रभाव, मांसपेशी विचलन, जोर्नी र मेरुदण्ड सम्बन्धी समस्या, पैताला फर्केको आदि सम्बन्धी समस्याका कारण उत्पन्न अशक्ततालाई पनि शारीरिक अपाङ्गताको रूपमा हेर्ने गरिन्छ। 16 वर्ष उमेर पुगेको व्यक्तिमा उमेर बमोजिम हुनुपर्ने औसत उचाइभन्दा ज्यादै कम उचाइ भएमा पनि शारीरिक अपाङ्गताभित्र पर्ने गर्दछ। त्यसैगरी नम्बर दोस्रोमा छ दृष्टि सम्बन्धी अपाङ्गता। आउनुहोस्, दृष्टि सम्बन्धी अपाङ्गता अन्तर्गत कस्तो व्यक्तिलाई दृष्टि सम्बन्धी अपाङ्गता भनिन्छ बुझ्ने प्रयास गरौँ। कुनै व्यक्तिको आँखाले नदेखेका कारण कुनै पनि वस्तुको आकृति, आकार र रूप र रङको ज्ञान नहुने अवस्था दृष्टिविहीन अपाङ्गता हो। दृष्टिविहीन अपाङ्गता पनि तीन किसिमका हुन्छन्। दुवै आँखाले हातको औँला 10 फिटको दूरीबाट छुट्याउन नसक्ने अवस्थालाई दृष्टिविहीन भनिन्छ। चस्मा वा लेन्सको प्रयोगबाट पनि 20 फुटको दूरीबाट हातको औँला छुट्याउन नसक्ने अवस्थालाई न्यून दृष्टिविहीनता भनिन्छ। पूर्ण रूपमा उज्यालो वा अँध्यारो छुट्याउन नसक्ने अवस्थालाई पूर्ण दृष्टिविहीनता भनिन्छ। त्यसैगरी हामीसँग अर्को छ सुनाइ सम्बन्धी अपाङ्गता। साधारणतया सुनाइको अङ्गको बनावट सही नभएको एवं स्वरको पहिचान गर्न नसक्ने, आवाज कताबाट आएको भनी पहिचान गर्न नसक्ने, आवाजको उतार चढाव तथा स्वरको मात्रा र गुण छुट्याउन नसक्ने अवस्थालाई सुनाइ सम्बन्धी अपाङ्गता भनिन्छ। बहिरा र सुस्त श्रवण गरी दुई वर्गमा विभाजन गर्ने गरिन्छ। 80 डेसिमलभन्दा माथिको ध्वनि सुन्न नसक्ने वा सञ्चारको लागि साङ्केतिक भाषा प्रयोग गर्नुपर्ने अवस्था बहिरोपन हो। सुन्नलाई श्रवण यन्त्र राख्नुपर्ने वा 65 देखि 80 डेसिबलसम्मको ध्वनि सुन्न सक्ने अवस्था सुस्त श्रवण हो। त्यसै गरी अर्को विषयवस्तु रहेको छ श्रवण दृष्टिविहीन अपाङ्गता। यस अन्तर्गत सुनाइ र दृष्टि सम्बन्धी दुवै अपाङ्गता भएका अवस्थालाई श्रवण दृष्टिविहीन अपाङ्गता भनिन्छ। त्यसै गरी अर्को छ स्वर र बोलाइ सम्बन्धी अपाङ्गता। स्वर र बोलाइ सम्बन्धी अङ्गमा भएको समस्याका कारण बोल्दा स्वरको उतार चढावमा कठिनाई, बोली स्पष्ट नहुने, बोल्दा शब्द वा अक्षर दोहोर्याउने अवस्थालाई स्वर र बोलाइ सम्बन्धी अपाङ्गता भनिन्छ। त्यसै गरी हामीसँग अर्को छ मानसिक वा मनोसामाजिक अपाङ्गता। यस अन्तर्गत मस्तिष्क र मानसिक अङ्गमा आएको समस्या तथा सचेतना, अभिमुखीकरण, स्फूर्ति, स्मरण शक्ति, भाषा गणना जस्ता बौद्धिक कार्य सम्पादनका सन्दर्भमा आउने समस्याको कारणले उमेर वा परिस्थिति अनुसार व्यवहार गर्न समस्या हुने अवस्थालाई मानसिक वा मनोसामाजिक अपाङ्गता भनिन्छ। त्यसैगरी हामीसँग अर्को विषयवस्तु रहेको छ बौद्धिक अपाङ्गता। यस अन्तर्गत उमेरको वृद्धिसँगै बौद्धिक सचेतनाको विकास हुन नसकी बौद्धिक विकास नभएका कारणले उमेर वा वातावरणमा सापेक्ष क्रियाकलाप गर्न समस्या हुने अवस्थालाई बौद्धिक अपाङ्गता भनिन्छ। त्यसैगरी हामीसँग अर्को विषयवस्तु रहेको छ अनुवंशीय रक्तस्राव।
यस अन्तर्गत अनुवंशीय असरका कारण रगतमा हुने फ्याक्टरमा विचलन आई रगत जम्ने कार्यमा समस्या उत्पन्न हुने शारीरिक अवस्थालाई अनुवंशीय रक्तस्राव सम्बन्धी अपाङ्गता भनिन्छ। त्यसैगरी हामीसँग अर्को विषयवस्तु रहेको छ अप्टिम सम्बन्धी अपाङ्गता। यस अन्तर्गत जन्मजात नसा वा तन्तुको विकास र सोको कार्यमा समस्या भएको अवस्थालाई अप्टिम सम्बन्धी अपाङ्गता भनिन्छ। साधारणतया सञ्चार गर्न, सामान्य सामाजिक नियम बुझ्न र प्रयोग गर्न कठिनाई हुने तथा उमेरको विकाससँगै सामान्य व्यवहार नदेखाउनु, अस्वाभाविक प्रतिक्रिया देखाउनु, एउटै क्रिया लगातार दोहोऱ्याइरहनु, अरूसँग घुलमिल नहुनु वा तीव्र प्रतिक्रिया गर्नु आदि अप्टिम सम्बन्धी अपाङ्गताभित्र पर्दछन्। त्यसैगरी हामीसँग अन्तिम विषयवस्तु रहेको छ बहु अपाङ्गता। यस अन्तर्गत एउटै व्यक्तिमा उल्लेखित अपाङ्गता मध्ये दुई वा दुईभन्दा बढी प्रकारका अपाङ्गता भएको अवस्थालाई बहु अपाङ्गता भनेर बुझ्ने गर्दछौँ। यसरी हामीले अपाङ्गताका प्रकारहरूको बारेमा बुझिसकेपछि अब हामी अपाङ्गताका कारणहरूको विषयमा बुझ्ने प्रयास गर्नेछौँ। आउनुहोस्, अपाङ्गता के के कारणले अपाङ्गता हुने गर्छन् भन्ने विषयवस्तुको बारेमा हामी बुझ्ने प्रयास गरौँ। व्यक्तिमा अपाङ्गता हुनुका धेरै कारणहरू हुन सक्छन्। कोही व्यक्ति जन्मजात नै अपाङ्गता भएका हुन सक्छन् भने कोही व्यक्ति जन्मदा साङ्ग जन्मिए पनि हुर्कँदै जाँदा अपेक्षाकृत रूपमा शारीरिक र मानसिक विकास हुन नसक्दा अपाङ्गता देखा पर्न सक्दछ। कोही व्यक्तिमा धनुषटङ्कार, कुष्ठरोग, मस्कुलर डिस्ट्रोफी, हाड जोर्नी सम्बन्धी रोगहरू, क्यान्सर, जलबिन्दु, मोतियाबिन्दु, मधुमेह, स्नायु नसा वा रक्तनली सम्बन्धी मस्तिष्कमा रक्तस्राव जस्ता रोगहरू लागेमा अपाङ्गता देखा पर्न सक्दछ। शल्यक्रियाबाट अङ्गहरू काट्नु परेमा र दुर्घटना वा युद्धमा परेर अङ्गभङ्ग भएमा पनि अपाङ्गता हुन सक्दछ। यसरी आज साङ्ग भएको व्यक्ति भोलि अपाङ्गता पनि हुन सक्दछ। त्यसैले हामीले सदैव अपाङ्गता भएका व्यक्तिलाई सरकारी, गैर सरकारी, सामुदायिक, पारिवारिक र व्यक्तिगत तर्फबाट सहयोग गर्नुपर्दछ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको रक्षाका लागि सदैव सचेत रहनु पर्दछ। अपाङ्गता भएका व्यक्तिमा पनि विभिन्न प्रतिभा र क्षमताहरू हुन सक्छन्। ती प्रतिभालाई प्रस्फुटन गराउन सहयोग गर्नुपर्दछ। विश्वका महान वैज्ञानिक स्टेफन हकिन्सको दिमाग र एउटा औँला मात्र चल्थ्यो। उनका आविष्कार आज विश्वभर प्रचार भएका छन्। नेपालकी साहित्यकार झमक कुमारी खुट्टाले लेख्थिन्, उनको योगदानले साहित्य मार्फत समाजमा केही गर्न सकिन्छ भन्ने सन्देश दिएको पाइन्छ, केही गर्न हौसला बढाएको पाइन्छ। यसरी हामीले अपाङ्गताका विषयमा बुझिसकेपछि अब हामी नेपालमा अपाङ्गता भएका व्यक्तिका लागि भएका समावेशीकरणका प्रयासहरू के के छन् यसको बारेमा बुझ्ने प्रयास गरौँ। सबैभन्दा पहिला नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूलाई समावेशीकरण गर्नका लागि अथवा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सपाङ्ग सोसर व्यवहार गरेर उनीहरूलाई पनि अवसर प्रदान गरेर सपाङ्ग सोसर बनाउनका लागि भएका प्रयासहरू के के छन् यसको बारेमा हामी संक्षिप्त बुझ्ने प्रयास गरौँ। र सबैभन्दा पहिला राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभामा समानुपातिक सदस्यमा अपाङ्गता भएका व्यक्तिलाई समावेश गर्नुपर्ने संवैधानिक व्यवस्था गरिएको छ। त्यसैगरी अपाङ्गता परिचय पत्रको वितरण र त्यसका आधारमा भत्ताको व्यवस्था गरिएको छ। त्यसैगरी यातायातमा आरक्षण सिटको व्यवस्था र भाडा दरमा छुट दिने नीतिगत प्रावधान गरिएको छ। त्यसैगरी स्वास्थ्य उपचारका लागि छुट सुविधा प्रदान गरिएको छ। त्यसैगरी निजामती सेवा, शिक्षक सेवा लगायतका सेवामा अपाङ्गता भएका व्यक्तिका लागि आरक्षण कोटाको व्यवस्था गरिएको छ। त्यसैगरी विद्यालय, सार्वजनिक स्थल, शौचालय तथा भवनहरूमा अपाङ्गता मैत्री संरचनाको विकास हुन थालेका छन्। त्यसैगरी अपाङ्गता छात्रवृत्तिको व्यवस्था पनि गरिएको छ। यसरी नेपाल सरकारले अपाङ्गतालाई नि समावेशीकरणको मूल धारमा ल्याउनका लागि नेपाल सरकारले निम्नलिखित कार्यहरू गरेको पाइन्छ। यति भन्दै आजको यस विषयवस्तुको बारेमा यति नै। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरूले हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।